Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले पीडितहरूबाट उजुरी संकलन गर्ने म्याद 10 दिन थपेको छ। आयोगले आज सार्वजनिक सूचना जारी गर्दै 10 दिनभित्र सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा निवेदन फारम दर्ता गराउन पीडितहरूलाई भनिएको छ। सूचनामा उल्लेख गरिए अनुसार पीडितले भर्नुपर्ने 5 पृष्ठको निवेदन गृह मन्त्रालयको वेबसाइटमा राखिएको छ। त्यसलाई प्रिन्ट गरेर उक्त फारममा उल्लेख भएका विवरणहरू भरेर जिल्ला प्रशासन कार्यालयमा बुझाउनु पर्नेछ। आयोगले आफूसँग रहे भएसम्मका त्यस्तो ऋण, कर्जा वा अनुचित लेनदेन कारोबार सम्बन्धी लिखित भरपाई, टिपोट, शर्तनामा वा सम्झौता लगायत लिखितहरूको प्रतिलिपि वा फोटोकपी समेत राखी निवेदन माग गरेको छ। सरकारले मिटर ब्याज पीडितहरूको समस्या समाधानको पहल स्वरूप 2079 सालमा जाँचबुझ आयोग गठन गरेको थियो। आयोग गठन भइसकेपछि प्राप्त उजुरी र आयोग गठन हुनुभन्दा अगाडि उजुरी निवेदनहरू उप गृह मन्त्रालयको स्वीकृत कार्यविधि र वर्तमान कानुनी व्यवस्था अनुसार कारबाही सुरु गर्ने आयोगले जनाएको छ। मोरङको कटारी गाउँपालिका 1 जमरटोकीका करण कामतको हत्यामा संलग्न आरोपमा पक्राउ परेका 4 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। केटी जिस्काएको न्युमा दुई समूहबीच झगडा हुँदा कामतको मृत्यु भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। सोमबार राति दुई समूहबीच झडप हुँदा करणको मृत्युका साथै अरू दुईजना घाइते भएका थिए। घाइते विराटनगर 2 स्थित नेपाल टेलिकम अगाडि भेटिएका थिए। घाइते भएकाहरू कटरी 1 जमोकीका 22 वर्षीय विक्रम मण्डल र 17 वर्षीय अमन रायको नोबेल मेडिकल कलेजमा उपचार भइरहेको छ। कुटपिटमा संलग्न अर्को समूहका 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। एकजना नाबालक समेत रहेका छन्। घटनामा संलग्न रहेको आरोपमा विराटनगरका सोनु गिरी, भोजपुरका सञ्जय पुरी र ताप्लेजुङका दावा शेर्पालाई पक्राउ गरेर प्रहरीले सार्वजनिक गरेको हो। आइतबार मृतक करणको समूहले युवतीलाई जिस्काएको भन्दै दुई समूहबीच भनाभनबाट झगडा सुरु भएको प्रहरीको भनाइ छ। ग्याङ फाइटका क्रममा घाइते तिनैजनालाई घाइते अवस्थामा प्रहरीले सोमबार राति भेटेर उद्धार गरी अस्पताल पुर्याएको थियो। कामतको भने अस्पताल पुर्याउन नपाई बाटोमै मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी ज्ञानबहादुर बस्नेतका अनुसार केटी जिस्काएको विवादलाई लिएर दुई पक्षबीच ग्याङ फाइट हुँदा मानवीय क्षति हुन पुगेको हो। दोहोरो हानाहान हुँदा पीडक पक्षका शेर्पाले साथमा बोकेको कैँची निकालेर अर्को पक्षकालाई जथाभावी प्रहार गरेको बताइएको बस्नेतले बताएका छन्। पक्राउ परेका विरुद्ध कर्तव्य ज्यान मुद्दा चलाउन मंगलबार अदालतबाट म्याद थप गरेर घटनाको अनुसन्धानको बाँकी प्रक्रिया अघि बढाइएको डीएसपी बस्नेतले जानकारी दिएका छन्। घटनामा अरू पनि संलग्न छन् कि भनेर अनुसन्धानको दायरा फराकिलो पारिएको छ। उनले भने विभिन्न पाटोबाट विस्तृत अनुसन्धान भइरहेको छ। सशस्त्र प्रहरीले डुबानमा फँसेका एकै परिवारका 4 जनाको उद्धार गरेको छ। कास्कीको पोखरा महानगरपालिका 27 स्थित दिपाङ तालमा रातभरिको झरीका कारण पानीको सतह बढेपछि डुबानमा फँसेका एकै परिवारका 4 जनालाई सकुशल उद्धार गरिएको हो। सशस्त्र प्रहरीले डुबानमा फँसेका एकै परिवारका 4 जनाको उद्धार गरेको छ। कास्कीको पोखरा महानगरपालिका 27 स्थित दिपाङ तालमा रातभरिको झरीका कारण पानीको सतह डुबेपछि डुबानमा फँसेका एकै परिवारका 4 जनालाई सकुशल उद्धार गरिएको हो। सशस्त्र प्रहरी बल नम्बर 24 कालिका गण हेडक्वार्टर्स कास्कीबाट खटिएको विशेष विपद उद्धार टोलीले सकुशल उद्धार गरेको सशस्त्र प्रहरीले जनाएको छ। गुल्मी स्थायी घर भई हाल सत्यराज ढकालको घरमा भाडामा बस्ने एकै घरका 54 वर्षीय रामबहादुर अधिकारी, 39 वर्षीय सृजना अधिकारी, 6 वर्षीय आयुष अधिकारी र 4 वर्षकी आयुष्का अधिकारीलाई डुब्न लागेको अवस्थामा स्थानीयहरूको सूचनाका आधारमा बिहान 8 बजे उद्धार गरिएको कालिका गणका गणपति एसपी अरुण कुमार शर्माले जानकारी दिएका छन्। त्यस्तै मोरङ र सुनसरीको सिमानामा पर्ने बुढी खोलाको बाढीले एकै परिवारका 4 जनालाई बगाएको छ। मंगलबार दिउँसो माछा मार्ने क्रममा सुन्दर हरैचा नगरपालिका 5 का एकै परिवारका 4 जना बगेकोमा एकको मृत्यु भएको हो। फुदनी भन्ने 22 वर्षीय प्रेमकला चौधरीको निधन भएको वडा अध्यक्ष गणेश चौधरीले जानकारी दिएका छन्। त्यसैगरी बाढीले बगाउँदा सो परिवारका 2 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा 60 वर्षीय असरा देवी चौधरी र अन्दाजी 25 वर्षीय जेठी बुहारी फुला चौधरी रहेका छन्। 22 वर्षीय स्वस्तिका चौधरी सकुशल रहेको वडा अध्यक्ष चौधरीले जानकारी दिएका छन्।
पृथ्वी राजमार्गको वैकल्पिक सडकका रूपमा विकास गर्न लागि बुद्धसिंह मार्ग 4 दिनपछि खुलेको छ। तनहुको सदरमुकाम दमौलीबाट चितवनको घुमाउने निस्किने उक्त मार्गको विभिन्न ठाउँमा गएको पहिरोले सडक अवरुद्ध भएको थियो। अवरुद्ध सडक खुलाउन सोमबार साँझदेखि काम सुरु गरिएको थियो। पहिरोले विभिन्न ठाउँमा ठूला ठूला ढुङ्गा खसेपछि गत शनिबारदेखि उक्त मार्ग अवरुद्ध भएको हो। स्थानीय सिद्धान्त थापा मगरका अनुसार ब्यास नगरपालिका 13 बेलबास न्युरोघारीमा गएको पहिरो सोमबार नै हटाइएको छ भने साना पहिरा मंगलबार बिहानबाट हटाइएको थियो। गण्डकी प्रदेशको गौरवको आयोजनाको रूपमा रहेको बुद्धसिंह मार्गले तनहुको सदरमुकाम दमौली र चितवनको घुमाउने जोड्छ। उक्त सडक हुँदै बन्दीपुर, देवघाट र आबु खैरेनी गाउँपालिका केही वडाका हजारौं नागरिक दैनिक आवत जावत गर्ने गरेका छन्। गण्डकी प्रदेशलाई चितवन र तराईका अन्य जिल्लासँग जोड्ने सबैभन्दा छोटो दूरीको वैकल्पिक सडकका रूपमा उक्त सडकलाई लिने गरिएको छ। गण्डकी प्रदेश सरकारले उक्त सडकको दमौलीबाट ब्यास 13 को सोडेसम्म 10 किलोमिटर कालोपत्रेको तयारी पनि गर्ने काम सन्तोषजनक गरेको छैन। उक्त बुद्धसिंह मार्गलाई मुगलिन नारायणगढ सडकसँग जोड्ने चितवनको घुमाउनेमा पक्की पुल निर्माणाधीन अवस्थामा छ। सो पुलको निर्माण सम्पन्न पश्चात बाटो छुट्टिन्छ। पुल निर्माणपछि सो सडक हुँदै यात्रा गर्दा हाल सञ्चालनमा रहेको पृथ्वी राजमार्गको मुगलिन हुँदै नारायणगढ जानुभन्दा करिब 25 किलोमिटर छोटो पर्छ। बुद्धसिंह मार्ग अन्तर्गत तनहुको सुडे सारङघाट क्षेत्रमा पहिरो गएपछि विद्युतीय पोल ढलेर विद्युत अवरुद्ध भएको छ। पहिरो हटाउन ढिलाइ हुँदा विद्युत पोल मर्मत गर्न समस्या भएको नेपाल विद्युत प्राधिकरण तनहु वितरण केन्द्रले जनाएको छ। दमौली सुडे सारङघाट खण्डमा ठाउँ ठाउँमा पहिरो गएको र सेती नदीमा आएको बाढीले सडक भत्काउँदा विद्युत पुल मर्मतमा समस्या भएको वितरण केन्द्रका प्रमुख विजय रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार यस खण्डमा 16वटा पोल ढलेको छ। पोल ढलेपछि सारङघाट सब स्टेशनबाट विद्युत आपूर्ति हुने देवघाट गाउँपालिका, रिसिङ गाउँपालिका, आबु खैरेनी गाउँपालिका, बन्दीपुर गाउँपालिकाका केही भागमा विद्युत अवरुद्ध भएको छ। सडकको पहिरो छिटो पल्साएको खण्डमा विद्युत मर्मत गराउन सहज हुने प्रमुख रेग्मीले बताएका छन्। भारी वर्षाले काभ्रेपलाञ्चोकको धुलीखेल नगरपालिकामा पर्ने अरनीको राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। प्रहरीका अनुसार उक्त बाटो हिलामे हुँदा अवरुद्ध भएको हो। निरन्तरको वर्षाले निर्माणाधीन धुलीखेल खावा सडक खण्डमा पहिरो गएकाले राजमार्ग आज पूर्ण रूपमा अवरुद्ध भएको छ। स्तर उन्नतिका लागि निर्माणाधीन सडकमा पानी परेका कारण हिलो लेदो माटोमा मालवाहक गाडी अड्किएपछि त्यसलाई निकाल्न नसकिएको र खावा नजिक सडकमा पहिरो खसिरहेकाले राजमार्ग बन्द रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठले निर्माणाधीन सडकमा हिलो लेदोका कारण मालवाहक सहित यात्रुवाहक सवारी साधन अड्किएकाले र पकुचा भन्दा केही तल पहिरो गएकाले राजमार्ग बिहानदेखि नै अवरुद्ध भएको बताएका छन्। प्रवक्ता श्रेष्ठका अनुसार राजमार्ग खुलाउन जिल्ला स्थित सुरक्षा निकाय र सडक डिभिजनको समन्वय भइरहेको छ। उनले सडकमा ठूला ठूला खाल्डा र हिलाका कारण निकै कठिनाई भएको बताएका छन्। धुलीखेलबाट खावासम्म 4 किलोमिटर सडकमा आकस्मिक लगायत सवारी साधन रोकिएका छन्। जिल्ला प्रशासन कार्यालयले बिहानैदेखि अरनीको राजमार्ग अवरुद्ध भएकाले वैकल्पिक सडक प्रयोग गर्न अनुरोध गरेको छ। उक्त राजमार्ग वर्षाका कारण पाँचखाल स्थित 50 किलो भन्ने स्थानमा सोमबारदेखि पहिरो जाँदा करिब 200 मिटर सडक अवरुद्ध भएको थियो। सडकको उक्त पहिरो पन्साई 14 घण्टापछि मंगलबार दिउँसो 2 बजे दुईतर्फी सञ्चालन गरिएको थियो। वैदेशिक रोजगारीका लागि भन्दै श्रीमानले नेपालबाट केटी कतार पठाउने र कतारमा श्रीमतीले बेच्ने खुलेको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 का 32 वर्षीय ngema लामालाई पक्राउ गरेर अनुसन्धान गर्दा उक्त विषय खुलेको हो। ब्युरोका एसपी तथा प्रवक्ता गौतम मिश्रका अनुसार कतार पठाउनका लागि नक्कली कागजात समेत बनाउने गरेको खुलेको छ। ngemaले आफ्नै श्रीमती पनि कुवेतमै रहेको राम्रो काम र मासिक 50,000 रुपैयाँ आम्दानी हुने भन्दै प्रलोभनमा पारेर कतारमा महिला पठाउने गरेको दाबी ब्युरोले गरेको छ। यही शैलीमा एक महिलालाई वर्किङ भिसामा क्लिनरको काम भन्दै 5 कार्तिक 2080मा 95,000 रुपैयाँ लिएर ngemaले कतार पठाएको खुलेको छ। कतारकै एयरपोर्टमा ngemaकी श्रीमतीले ती महिलालाई रिसिभ गरेर कुवेती नागरिकको घरमा 5 लाख रुपैयाँमा बिक्री गरेको पाइएको मिश्रले बताएका छन्। त्यसपछि कुवेती नागरिकले बन्धक बनाई घरेलु कामदारको रूपमा राख्ने, पारिश्रमिक समेत नदिने र यौन शोषण गर्ने गरेको पाइएको ब्युरोले जनाएको छ। 3 महिनापछि ती महिला भागेर कुवेत स्थित नेपाली दूतावास पुगेकी थिइन्, तर एजेन्ट अफिसले घरबाट आफू खुसी भागेको भन्दै प्रहरीमा उजुरी दर्ता गरेको थियो। प्रहरीमा उजुरी दर्ता गरेपछि उनी 3 दिन थुनामा बसेर 57,000 नेपाली रुपैयाँ तिरेर थुना मुक्त भएकी थिइन्। थुना मुक्तपछि दूतावासले बनाइदिएको ट्राभल डकुमेन्टबाट उनी 29 माघ 2080मा नेपाल आएकी थिइन्। त्यसपछि दिएको जाहेरीको आधारमा ngemaलाई पक्राउ गरेर मानव बेचबिखनको कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। नेकपा एमाले विश्वासको मतका लागि प्रधानमन्त्रीले राख्ने प्रस्तावको विपक्षमा मत दिन रिप जारी गरेको छ। एमाले प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्रीले राख्ने प्रस्तावको विपक्षमा मत दिन आफ्ना सांसदहरूलाई रिप जारी गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले पर्सि अर्थात् 28 गते विश्वासको मत लिने तयारी गरेका छन्। यसअघि नेपाली कांग्रेसले पनि दाहाललाई विश्वासको मत नदिन सांसदहरूलाई रिप जारी गरिसकेको छ। प्रचण्ड सरकार ढलेपछि कांग्रेससँगको सहमति अनुसार एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने भएका छन्। कांग्रेस र एमाले गठबन्धन गरेर नयाँ सरकार बनाउने सहमति गरेसँगै प्रधानमन्त्री दाहालले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने माग उठिरहेको छ। एमाले गत बुधबार मात्रै सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि एमालेका 8 जना मन्त्रीहरूले राजीनामा दिएका थिए। गत असार 17 गते नेपाली कांग्रेस र नेकपा एमाले बीच नयाँ समीकरण बनाउँदै सरकार गठन र संविधान संशोधन लगायत मुद्दा अघि बढाउने सहमति भएको थियो। एमाले कांग्रेसका सांसदहरूले प्रधानमन्त्रीको अविलम्ब राजीनामा मागिरहेका छन्। सांसदहरूले प्रधानमन्त्रीले बहुमत गुमाइसकेकाले सरकारमा बसिरहन नैतिक आधार गुमाइसकेको बताउँदै राजीनामा माग गरेका हुन्। सरकारले प्रकोप पीडित जनताको उद्धार, राहत र पुनर्स्थापनामा प्रभावकारी ढंगले काम गर्न नसकेको भन्दै छिटोभन्दा छिटो बलियो सरकार आवश्यक भएको सांसदहरूको भनाइरहेको छ। गर्मीको मौसममा अनेक स्वास्थ्य समस्याहरू देखिन्छन्। ज्वरो आउने, बान्ता हुने र पखाला लाग्ने जस्ता समस्या त सामान्य नै हुन्। कसै कसैलाई भने आँखा रातो हुने समस्याले सताउँछ। गर्मीमा आँखा यसरी रातो किन हुन्छ? चर्को घाम, धुलो, माटो लगायत अन्य कैयौं कारणले गर्दा गर्मीको मौसममा आँखा रातो हुने गरेको विज्ञहरू बताउँछन्। कतिपय अवस्थामा आँखा बिजाउने वा पोल्ने समस्या पनि आउने गरेका छन्। आँखाको रातोपन र पोल्ने समस्या कम गर्न आइस प्याकले आँखा सेक्न सकिन्छ। यसका लागि हलुकासँग आइस प्याकलाई आँखामाथि केही मिनटसम्म राख्नुपर्छ। यस्तो गर्दा आँखालाई शीतल हुने गर्छ। आँखामा आइस प्याक लगाउनु अघि हात राम्ररी सफा गर्न भने नभुल्नुहोला। शरीरमा पानीको कमीका कारण पनि गर्मीमा आँखा सुक्खा भएर रातो हुने, पोल्ने समस्या देखिन सक्छन्। शरीरलाई सुक्खा हुन नदिन दिनभरि पर्याप्त मात्रामा पानी पिउने गर्नुपर्छ। पानीले शरीरमा भएको संक्रमणहरूलाई पनि बाहिर निकाल्ने विज्ञहरू बताउँछन्। गर्मीको मौसममा आँखाको संक्रमणबाट बच्नका लागि घर बाहिर जाने बेलामा युभी प्रोटेक्सन भएको चस्मा लगाउनु पर्दछ। यसले गर्मी र धुलो दुवैबाट आँखालाई जोगाउँछ। गर्मीमा शरीरमा खुबै पसिना आउँछ। कहिलेकाहीँ पसिना बगेर आँखामा पस्दा पनि पोल्ने र इन्फेक्सन हुने जस्ता समस्या देखिन सक्छन्। त्यसैले बाहिरबाट घर छिर्ने बित्तिकै वा दिनभरमा 3-4 पटक आँखालाई सफा अनि चिसो पानीले धुनुपर्ने विज्ञहरू बताउँछन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस र एमाले बीच संविधान संशोधनका लागि आयोग बनाउने सहमति नभएको दावी गरेका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टीको सचिवालय बैठकलाई सम्बोधन गर्दै उनले संविधान संशोधनका लागि कांग्रेस र एमाले बीच आयोग बनाउने सहमति नभएको बताएका हुन्। उनले अनुभवबाट प्राप्ति परिवर्तन, परिमार्जन, सुधार आवश्यक भए त्यसमा आधारित रहेर संविधान संशोधन गर्ने सहमति भएको बताएका छन्। अध्यक्ष ओलीले निश्चित बुँदा तोकेर निष्कर्षमा नपुगेको पनि बताएका छन्। उनले आयोग कसैको नेतृत्वमा पनि नबनेको उल्लेख गर्दै आयोग बन्ने भन्ने कुरा नभएको उल्लेख गरेका छन्। उनले राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन गर्नका लागि र समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि आवश्यक संशोधन हुने उल्लेख गरे। ओलीले एमाले र नेपाली कांग्रेस मिल्दा संविधान अराजकता, अन्यलता र अस्थिरतातिर गएको भन्ने कुरा भ्रम फैलाउनका लागि बोलिएको बताएका छन्। उनले प्रदेशहरूमा महिना दिनमा सरकार बनाउने, अस्थिरता निम्त्याउने, बार्गेनिङ गर्ने, निजी र दलगत स्वार्थलाई केन्द्र भागमा राखेर अस्थिरता निम्त्याउने कामलाई रोक्न एमाले र कांग्रेस मिलेको बताएका छन्। उनले विकास निर्माण र जनताका आवश्यकता तथा कामलाई केन्द्र भागमा नराख्दा भ्रष्टाचारतिर लैजाने काम भएपछि आफूहरू मिलेको उल्लेख गरेका छन्। ओली स्वार्थलाई अग्रभागमा भएको र संघीयतालाई सफल बनाउने दिशामा नगएकाले समीकरण फेर्नु परेको उल्लेख गरेका छन्। अध्यक्ष ओलीले संविधानप्रतिको ओठे भक्ति देखाएर संविधानलाई व्यवहारमा असफल बनाउने खालका प्रयास स्वीकार्य नहुने चेतावनी दिएका छन्। अनुभवहरूले के कस्ता परिवर्तन, परिमार्जन, सुधार आवश्यक छन् त्यसमा आधारित भएर संशोधन गर्ने हो। यो बुँदामा भन्ने निष्कर्षमा पुगिसकेका छैनौँ। कसैको नेतृत्वमा आयोग बनेको छैन। मोटामोटी के भएको हो भने राष्ट्रिय हितहरूको रक्षा सम्वर्धनका लागि समृद्ध नेपाल, सुखी नेपाली बनाउनका निम्ति जे आवश्यक पर्छ त्यो संशोधन गर्ने भनेको हो, उनले भनेका छन्। एमाले र नेपाली काङ्ग्रेस मिल्दा संविधान अराजकतिर गयो, अन्यलतिर अस्थिरताको स्थितितर्फ जाने भन्ने कुरा भ्रम फैलाउनका लागि भनिएका हुन्, उनले भनेका छन्। प्रदेशहरूमा महिना महिनामा सरकार फेरिने अवस्था बन्ने, कहिले यसकातिर कहिले उसकातिर जाने यस्ता खालका अस्थिरता, बार्गेनिङ, आफ्ना निजी र दलगत स्वार्थलाई केन्द्र भागमा राखेर जाने काम भयो, अध्यक्ष ओलीले भनेका छन्। अध्यक्ष ओलीले संविधान गतिशील समाजको पथ प्रदर्शक भएकाले संविधानको समय अनुकूल परिमार्जन हुने बताएका छन्। राष्ट्रिय सतर्कता केन्द्रले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठलाई पोल्यान्डको पीआर लिएको विषयमा पत्र पठाएको छ। नेपाली नागरिकतासँगै पोल्यान्डको पीआर लिएको भन्दै परेको उजुरीका विषयमा बुझ्न भन्दै केन्द्रले पत्र पठाएको हो। उनले सामाजिक सञ्जाल ट्विटरमा एक भिडियो पोस्ट गर्दै केन्द्रबाट अत्यन्त जरुरी पत्र आएको भन्दै पत्र आएको बताएकी छिन्। नेपाली नागरिकतासँगै युरोपेली देश पोल्यान्डको पीआर लिएको भन्दै उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। अख्तियारले सतर्कता केन्द्रलाई पत्रचार गरेर आवश्यक अनुसन्धान गर्न भनेको हो। सोही आधारमा केन्द्रले शिक्षा मन्त्री श्रेष्ठलाई पत्रचार गरेर त्यसबारे जवाफ मागेको छ। मन्त्री श्रेष्ठले आफूसँग नेपाली नागरिकता बाहेक कुनै पनि देशको पीआर तथा ग्रीन कार्ड नभएको बताएकी छिन्। पोल्यान्डका नागरिकसँग बिहे गरेकी श्रेष्ठलाई त्यही देशको पीआर लिएको भन्दै अख्तियारमा उजुरी परेको थियो। उजुरीमा नागरिकता दुरुपयोग गरेको, दोहोरो नागरिक भएको तथा ब्याङ्क खाता खोल्दा दुरुपयोग गरेको आरोप लागेको थियो। उनका श्रीमान पोल्यान्डका नागरिक हुन्, तर उनले पोल्यान्डका नागरिकसँग बिहे गरेको भए पनि त्यहाँको पीआर नल्याएको प्रश्न पारेकी छिन्। मैले 20वटा जति देश भ्रमण गरेको छु, कुनै देशको पनि ग्रीन कार्ड तथा पीआर समेत लिएको छैन। लिने प्रक्रिया के हो त्यो समेत थाहा छैन, उनले भनेकी छिन्। उनले आफ्ना विरुद्धमा उजुरी परेपछि मात्रै पीआर तथा ग्रीन कार्ड लिने प्रक्रियाका बारेमा बुझेको बताएकी छिन्। म जति दिन मन्त्री भएको छु त्योभन्दा पनि कम समय पोल्यान्ड बसेकी छु। पोल्यान्डमा निश्चित मापदण्ड पूरा गरेपछि मात्रै त्यहाँको पीआर पाइने रहेछ। त्यसका विषयमा बुझ्न मलाई 10 देखि 15 घण्टा समय लाग्यो, उनले भनिन्। उनले कुनै विदेशीसँग बिहे गरेपछि पीआर पाउँछ भन्न नमिल्ने बताउँदै उनले विदेशीसँग बिहे गर्दैमा पीआर लिनुपर्छ भन्ने पनि नभएको प्रश्न पारेकी छिन्। पीआर लिएको भए प्रमाण दिन सकिने, तर नलिएको कसरी प्रमाण दिने भन्दै उनले उजुरीकर्तालाई नै प्रश्न गरेकी छिन्। उनी सन् 2003मा अध्ययनका लागि नेपाल बाहिर गएकी थिइन्। विदेशमा रहँदा उनले पढ्नुका साथै काम समेत गर्दै आएकी थिइन्, तर आफूले कुनै पनि देशको पीआर तथा ग्रीन कार्ड नलिएको बताएकी छिन्। सञ्चार माध्यममा सीमित रहँदासम्म जवाफ दिन जरुरी नठानेको बताउँदै अहिले राष्ट्रिय सतर्कता केन्द्रमा उजुरी परेपछि जवाफ दिन बाध्य भएको उनले बताएकी छिन्। आरोप आफैमा अस्पष्ट छ, कुन देशको पीआर वा नागरिकता भनेर पनि खुलाइएको छैन र पूर्णतः निराधार छ, तर छानबिनमा पूरा सहयोग गर्नेछु, उनले भनेकी छिन्।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।